हेर्ने कथाको हराएको वर्ष मार्फत चर्चाको शिखरमा आएका प्रकाश तामाङ कालेले नागरिकता पाएका छन्। उनको चर्चा हेर्ने कथाको कथा बाहिरिएपछि धेरै नै भयो। उनको तारिफ गर्ने अनि उनीप्रति मोहित हुनेको लर्को नै लागेको छ। उनको कथा हेरेपछि नरुने सायदै होलान्। त्यसैको परिणामस्वरूप उनलाई धेरै ठाउँबाट सहयोगको प्रतिबद्धता सुन्न पाइएको छ। हराएको 3 दशकपछि आफ्नो परिवार भेटेपछि उनले भोजपुर षडानन्द नगरपालिका 10 छाप्ले गाउँ साम्पाङबाट नागरिकता पाएका हुन्। उनलाई घरमै गएर नगरपालिकाका जनप्रतिनिधि र प्रशासनका अधिकारीले आइतबार उनलाई नेपाली नागरिकताको प्रमाणपत्र प्रदान गरेका हुन्। षडानन्द नगरपालिकाका मेयर सुरेन्द्र उदास, वडाध्यक्ष प्रेम दोर्जी शेर्पा, प्रमुख प्रशासकीय अधिकृत मोहन चापागाई र इलाका प्रशासन कार्यालय दिङलाका प्रशासकीय अधिकृत विनोद भण्डारीले सरकारी प्रक्रिया पुर्याएर उनलाई 0902 81 00 35 7 नम्बरको नागरिकता प्रमाणपत्र दिएका हुन्। 3 दशकभन्दा बढी गोर्खाको चुमनुब्रिन गाउँपालिका स्थित छेकम्बर चुमभ्यालीमा बिताएका प्रकाशले नागरिकता पाएसँगै बैंक खाता खोल्न पाउने भएका छन्। प्रकाशलाई 3 दशक बढी आश्रय दिएका टासी दोर्जी लामाले खाता खुलेपछि 10 लाख रुपियाँ जम्मा गरिदिने प्रतिबद्धता जनाएर न्यानो विदाईसहित चुमभ्यालीबाट उनले विदा गरेका थिए। चुमनुब्री गाउँपालिकाले पनि उनलाई 1 लाख रुपियाँ सहयोगको प्रतिबद्धता जनाएको छ। यस्तै प्रकाशका लागि सोही क्षेत्रका सांसद सुदन किराँतीको नेतृत्वमा घर समेत निर्माण हुने भएको छ। नागरिकता लिएसँगै प्रकाश प्रधानमन्त्री भेट्न काठमाडौँ आउन लागेका पत्रकार राजेश राईले जनाएका छन्। प्रकाशले नागरिकता पाउनुपर्छ भनेर हालका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत बताएका थिए। उनले सहयोगको लागि याचना पनि गरेका थिए। प्रधानमन्त्री मात्र होइन, उनको सहयोगको लागि धेरैजना लालायित भएका छन्। उनको कथा हेरेपछि धेरैको आँखा रसाएका कारण धेरैले उनलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्।